त्यस्तो धेरै खासै व्यस्तता त छैन। अब एउटा नयाँ कौडा गीत लिएर आएको छु, त्यो चाहिँ रेकर्ड भएर अब भिडियो भएर राखेको छु। अब केही दिनमा 2-3 दिनभित्र चाहिँ बजारमा आउँदैछ। गाउँबाट आएपछि दोहोरी साँझमा गएँ पहिला गीत गाउनको लागि, त्यसपछि एल्बमहरू गर्ने, स्टेज प्रोग्राम त्यसो हुँदै गएको हो। हे बिहानीको झुल्के घामलाई झैँ रहेछ रूप वरदानै पाए झैँ, कति राम्री चट्ट कति राम्री चट्ट रूप देखेरै मायाको परे म त लठ। सङ्घर्ष त कति गरियो गरियो नि, अब सङ्घर्ष बिना त कुनै पनि काम सफल हुँदैन। त्यतिखेर त सबै विज्ञापनहरू चाहिँ एनटिभी प्लस नेपाल टेलिभिजनबाट बजाउने जमाना थियो नि त।
हजुर हजुर
अहिले पो सबै युट्युबबाट जान्छ त। अनि बजाउँदाखेरि अवश्य नै अब दर्शक श्रोताहरूले त्यही गीतबाट चाहिँ अलिअलि चिन्नुभयो मलाई अमृता लुङ्गेली मगर भनेर। त्यसपछि निरन्तर गर्दै जाँदाखेरि दिलको ढोका खुल्ला छ पनि थियो। अब सबैभन्दा धेरै चाहिँ पछिल्लो समय मेरो के होला शुभ नाम भन्ने थियो कि, हेमन्त हालेर मैले गाएको के होला शुभ नाम भन्ने यो गीतबाट चाहिँ अलिक धेरैजनाले मन पराइदिनु भयो, माया गरिदिनु भयो, चिन्नुभयो भनौँ न।
हजुर।
हे अँधेरी रात उज्यालै पारी भयो मेरो सोल्टीको सवारी, हौ आउनु भो हाम्रो गाम ए सोल्टी राजा साह्रै नै मन पर्यो, के होला शुभ नाम। मैले अब गीत गाउने समयमा अब यो यति सजिलो युट्युबको जमाना भइदिएको भए अब आफ्नै मोबाइलमा खिचेर हालेपछि सबैले देख्न पाउने होइन। त्यो जमानामा यस्तो थिएन। अब अहिले एउटा भिडियो खिचेर हालिसके सबैले हेर्न पाइयो, देख्नुहुन्छ नि सबैले। कति गीतहरू राम्रै भएर पनि जान्छ, अब कति गीतहरू चाहिँ अब अलि नजाँदाखेरि बुस्ट गर्नुपर्ने पनि हुन्छ। पूर्वेली पनि गएको छु, अब पश्चिमेली पनि गएको छु, काठे पनि गएको छु। सबै भेगको गीत गाउन पाउँदा चाहिँ आफूलाई पनि भाग्यमानी ठान्दछु। थोरै ग्याप भयो म अलिकति, अब सानो सानो बच्चाहरू पनि भयो, पहिलाभन्दा म मोटाएको पनि छु होइन। कति दर्शक श्रोताहरूले धेरै समयपछि देख्न पाउनु भएको छ हजुरको युट्युबबाट होइन। अनि गीतहरू कम गरेँ यो वर्ष त, तिसु गीत पनि गरिनँ मैले, बच्चाहरू छ अलिकति, बच्चाहरूलाई टाइम दिन पनि पर्यो, अनि त्यही भएर एल्बमहरू गर्न पाएन। घर परिवारमा अब सासु आमा हुनुहुन्छ, अनि मेरो दुईवटा बाबु नानी, अनि मेरो श्रीमानजी हुनुहुन्छ। चट्टै छोडेको पनि होइन, अब निरन्तरता त दिइरहेको छु, प्रोग्रामतिर पनि हिँडिरहेको छु। एल्बम चाहिँ कम भयो कि। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले चाहिँ त्यो राम्रो काम गरिराख्नु भएको छ। पहिल्यैदेखि लोकदोहोरी प्रतिष्ठानले राम्रै काम गरेर आउनु भएको थियो, अहिले झनै राम्रो भएको छ कि। अहिले चाहिँ हाम्रो लोक तथा दोहोरी गायिका, चर्चित लोक तथा दोहोरी गायिका रिता थापा मगरज्यू चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँ एकदमै सक्रिय रूपले लागिरहनु भएको छ। उहाँलाई देख्दाखेरि खुसी लाग्छ क्या आफूलाई पनि, ओहो यो मान्छे भन्ने जस्तो यसै हुनुपर्ने रहेछ, सङ्घ संस्थामा भएर पनि यसरी हिँड्नुपर्ने रहेछ। उहाँले हरेक ठाउँमा भ्याउनु भएको छ कि। अलिकति गीत चल्ने हो भने अनि कलाकार स्वयं आफै अब अलि टाठो खालको छ भने चाहिँ सजिलो पनि छ। घर परिवारबाट मलाई सधैँ सपोर्ट भयो सुरुवातदेखि नै, अहिलेसम्म सपोर्ट नै छ। आफूमा कला राम्रो छ भने त अब सङ्घर्ष गर्दै जाँदा मान्छे सफल भइन्छ। जतिजनासँग मैले सहकार्य गरेर गीत गाएँ सबैजना एकदमै चर्चित व्यक्तिहरू हुनुहुन्छ। यो क्षेत्रमा लागेर खुसी नै खुसी छु, सबै थोक पाएको छु जस्तो लाग्यो। अब यही क्षेत्रमा लाएर हजुरसँग पनि चिनजान भइयो होइन, धेरै देश विदेशहरू डुलियो, नेपालको लगभग सबै ठाउँ डुलियो होइन, गाउँ गाउँ बस्ती बस्ती कुन ठाउँमा कस्तो चालचलनहरू हुँदो रहेछ, कस्तो कस्तो संस्कृतिहरू हुँदो रहेछ भन्ने कुराहरू पनि देखियो नि त। त्यही भएर यो क्षेत्रमा लागेर त दुःख केही पनि छैन, गुमाएको केही पनि छैन, नपाएको केही पनि छैन, खुसी नै खुसी छु, सबै पाएको छु यही क्षेत्रबाट।
नेपाली लोकगीत सङ्गीतमा सुमधुर स्वरकी धनी, लाखौँ करोडौँ दर्शक श्रोताको मन मस्तिष्कमा बस्न सफल चर्चित लोक तथा दोहोरी गायिका मध्येकी एक हुन् अमृता लुङ्गेली मगर। गायिका अमृता लुङ्गेली मगर विगत 2 दशकभन्दा बढी समय सङ्गीत साधनालाई निरन्तरता दिँदै 200 भन्दा बढी गीतहरू बजारमा ल्याउन सफल हुनुहुन्छ। घर परिवारलाई समय व्यवस्थापन गर्ने क्रममा सङ्ख्यात्मक हिसाबले गीती कोसेली केही कम भएको तर अझै पनि सक्रिय रूपमै लागेको र भविष्यमा पनि गीत सङ्गीतमै यात्रा गर्ने चाहना रहेको बताउने लोक तथा दोहोरी गायिका अमृता लुङ्गेलीले भोग्नुभएका सङ्घर्ष, सफलता र निरन्तर कर्म साधनालाई समेटी प्रस्तुत गरिएको यो रमाइलो कुराकानी यतिखेर प्रस्तुत गर्दैछौँ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद अनि नमस्कार पनि।
आजभोलिको व्यस्तता के रहेको छ, के गर्दै हुनुहुन्छ?
त्यस्तो धेरै खासै व्यस्तता त छैन। अब एउटा नयाँ कौडा गीत लिएर आएको छु, त्यो चाहिँ रेकर्ड भएर अब भिडियो भएर राखेको छु। अब केही दिनमा 2-3 दिनभित्र चाहिँ बजारमा आउँदैछ, त्यसैमा व्यस्त छु, अरू खासै त्यस्तो छैन।
हजुर, लोकगीत सङ्गीतमा लागेको धेरै भयो, कहिलेदेखि लाग्नुभयो यसबारे जानकारी गर्नुहोस् न।
धेरै म त दोहोरी साँझबाट सुरु गरेको मान्छे हो। अब गाउँबाट आएपछि दोहोरी साँझमा गएँ पहिला गीत गाउनको लागि, त्यसपछि एल्बमहरू गर्ने, स्टेज प्रोग्राम त्यसो हुँदै गएको हो। त्यही भएर म पहिला दोहोरी साँझमा सुरु गर्दा त झन्डै अब 2057-58 सालबाटै हो नि, सानै उमेरमा काठमाडौँको अब सुरुवातमा सङ्घर्ष गर्ने क्रममा नै अब जागिरको पनि खाँचो थियो, आफूलाई अब बाँच्नु पर्ने, जिउन पर्ने, पढ्न पर्ने एउटा जागिर पनि भयो, आफ्नो रहर पनि पुरा भयो भनौँ न।
हजुर,
अब गाउन आफूलाई गीत गाउन मन पनि पर्ने, गाउन नाच्न भनेपछि दुवै कुरा चाहिँ पुरा भयो। अब जीविकोपार्जन गर्न पनि भयो, आफूलाई अब गीत सङ्गीत मनपर्ने भएर त्यो इच्छा पनि पुरा भयो दोहोरी साँझबाट चाहिँ। त्यही भएर 2057-58 सालबाट हो।
भनेपछि 2057-58 देखि सुरु गर्नुभएको साङ्गीतिक यात्रा अहिलेसम्म आइपुग्दाखेरि हालसम्म कतिवटा गीत चाहिँ बजारमा आएको छ?
लगभग 200-300को हाराहारीमा हुनुपर्छ। अब मैले यति नै भनेर अब रेकर्ड त राखेको छैन, मेरो अन्दाज यसो सोच्दाखेरि चाहिँ त्यो 200-300को हाराहारीमा पुग्यो होला।
यति लामो साङ्गीतिक यात्रा जुन रूपमा यहाँले अगाडि बढाउनु भएको छ, पहिलो साङ्गीतिक यात्रा भनौँ, पहिलो कोसेली चाहिँ यहाँको कुन रह्यो?
पहिलो कसैले चाहिँ कति राम्रो चट्ट रुख देखेर मायाको परे म त लट्ठ भन्ने थियो कि, हाम्रो बिरु लामा दाइ र मैले गाएको, अनि शिवन पोखरेल दाइ र म आफै नाचेको थिएँ।
हजुर
त्यो चाहिँ धेरै वर्ष अगाडि पहिलो एल्बम हो मेरो, त्यो चाहिँ पहिलो अनुभव स्टुडियोभित्र गएर रेकर्ड गरेको
हजुर, यही गीतको चाहिँ के अन्तरा गुनगुनाउनको लागि मैले यहाँलाई अनुरोध गरेँ।
हुन्छ। अब धेरै वर्षको पुरानो हो, के कस्तो हुन्छ ट्राई गर्छु नि त। हे बिहानीको झुल्के घामलाई झैँ रहेछ रूप वरदानै पाए झैँ, कति राम्री चट्ट कति राम्री चट्ट, रूप देखेरै मायाको परे म त लट्ठ। एक टुक्का मात्रै।
हजुर, धन्यवाद। अब यति लामो सङ्घर्षका कुराकानी भनौँ न, विशेष साङ्गीतिक यात्रामा चाहिँ जोडिनु भएको छ, त्यो दौरानमा यहाँका सङ्घर्षका कुराकानी गर्नुपर्दाखेरि कस्तो रह्यो त्यो सङ्घर्षको त्यो क्षणलाई चाहिँ कसरी सम्झनुहुन्छ?
हजुर, सङ्घर्ष त कति गरियो गरियो नि, अब सङ्घर्ष बिना त कुनै पनि काम सफल हुँदैन। अब हजुरको पनि हुनसक्छ, कति सङ्घर्ष गर्नुभयो होला होइन। सङ्घर्ष त धेरै गरियो नि। अब गाउँबाट आएपछि दोहोरी साँझदेखि होइन, अब गीत सङ्गीतमा के के गर्नुपर्ने रहेछ, अब कति उकाली ओह्रालीहरू त धेरै गरियो, धेरै दुःख गरियो, अहिलेसम्म पनि सङ्घर्षै छ।
हजुर, जीवन एउटा सङ्घर्ष नै हो भन्ने कुरा पनि हो।
त्यही त।
200 भन्दा बढी गीतहरूमा आवाज दिइसक्नुभयो सङ्ख्यात्मक रूपमा ठ्याक्कै भन्नुभन्दा पर्दाखेरि पनि अब यहाँलाई चाहिँ ठ्याक्कै चिनाउने जति बेला चाहिँ यहाँ साङ्गीतिक क्षेत्रमा लाग्नुभयो त्यति बेला चाहिँ अमृता लुङ्गेली मगर भनेर चिनाउने यहाँको पहिलो कोसेली चाहिँ कुन रह्यो?
हजुर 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 हजुर। अब पहिलो कोसेली अघि पनि भने मैले, कति राम्रो चट्ट रूप देखेर मायाको परे म त लट्ठ भन्ने। अब केही मान्छेहरूले चाहिँ ल नयाँ गायिका आउनुभएछ भन्ने पनि सोच्नुभयो होला, त्यो गीतबाट नै भयो। अब त्यतिखेर त सबै विज्ञापनहरू चाहिँ एनटिभी प्लस नेपाल टेलिभिजनबाट बजाउने जमाना थियो नि त, अहिले पो सबै युट्युबबाट जान्छ त।
हजुर हजुर,
अनि बजाउँदाखेरि अवश्य नै अब दर्शक श्रोताहरूले त्यही गीतबाट चाहिँ अलिअलि चिन्नुभयो मलाई अमृता लुङ्गेली मगर भनेर। त्यसपछि निरन्तर गर्दै जाँदाखेरि दिलको ढोका खुल्ला छ पनि थियो। अब सबैभन्दा धेरै चाहिँ पछिल्लो समय मेरो के होला शुभ नाम भन्ने थियो कि, हेमन्त हालेर मैले गाएको के होला शुभ नाम भन्ने यो गीतबाट चाहिँ अलिक धेरैजनाले मन पराइदिनु भयो, माया गरिदिनु भयो, चिन्नुभयो भनौँ न।
के होला शुभ नाम, निकै नै रमाइलो।
हजुर
यहाँले भनिसक्नु भएको छ दिलको ढोका पनि यहाँलाई परिचय तुल्याउने गीत थियो।
हजुर हजुर।
यही भाका मध्येको एउटा के होला शुभ नाम पनि के अन्तरा गुनगुनाउनको लागि मैले फेरि पनि अनुरोध गरेँ।
ए हुन्छ, के होला शुभ नाम एक टुक्का सुनाउन चाहन्छु। अनि हाम्रो हेमन्त भाइलाई नै सम्झिन चाहन्छु यहीँबाट। शिव हमालको शब्द थियो, मधुर गिरीको लय थियो होइन, सबैजनालाई सम्झिन चाहन्छु। सोही गीत एक टुक्का सुनाउन चाहन्छु यहाँहरूलाई। हे अँधेरी रात उज्यालै पारी भयो मेरो सोल्टीको सवारी हौ, आउनु भो हाम्रो गाम ए सोल्टी राजा साह्रै नै मन पर्यो के होला शुभनाम, उज्यालै पारी भयो मेरो सोल्टीको सवारी हौ, आउनु भो हाम्रो गाम। ए सोल्टी राजा साह्रै नै मन पर्यो के होला शुभनाम, ए सोल्टी राजा साह्रै नै मन पर्यो के होला शुभनाम।
अब गीत सङ्गीतकै कुरा गर्नुपर्दाखेरि लोकगीत सङ्गीतमा धेरै परिवर्तन आइसकेका छन्। समय कालखण्ड भनौँ वा परिस्थिति सबै कुराहरू परिवर्तन आइसकेका छन्।
हजुर हजुर
अहिले डिजिटल मार्केटको अवस्था छ।
हजुर।
अहिले जस्तो कि युट्युबमा चाहिँ विविध गीतहरू हेर्न मिल्ने, सुन्न मिल्ने त्यो अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो त समयसँगै अब हरेक कुरा परिवर्तन भएर जानै पर्छ। राम्रो हो नि, धेरै राम्रो हो नि। अब सुरु सुरुमा मैले अब गीत गाउने समयमा अब यो यति सजिलो युट्युबको जमाना भइदिएको भए अब आफ्नै मोबाइलमा खिचेर हालेपछि सबैले देख्न पाउने होइन। त्यो जमानामा यस्तो थिएन। अब अहिले एउटा भिडियो खिचेर हालिसके सबैले हेर्न पाइयो, देख्नुहुन्छ नि सबैले। धेरै सजिलो हो नि यो, धेरै राम्रो, मलाई राम्रो लाग्छ मलाई चाहिँ।
अब अहिले डिजिटल मार्केटको कुरा गरिरहँदाखेरि चाहिँ जस्तो कि यो हेर्ने ट्रेन्डिङ चाहिँ अलिक चाहिँ विशेष गरिकन यो कति भ्युज गयो भन्ने आधारमा पनि गीतको मूल्याङ्कन गर्ने गरिन्छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ? गीतको उत्कृष्ट मापन यही हो कि भ्युजको आधारमा बढी हेर्नेले चाहिँ उत्कृष्ट हो भनेर भन्न सकिन्छ कि सकिँदैन?
अब त्यो मैले कसरी भनौँ जस्तो लाग्छ कि यो विषयमा चाहिँ। अब कति त गीतै राम्रो भएर पनि भ्युज गएको हुन्छ, त्यो चाहिँ है वास्तविक कुरा। कतिले चाहिँ अब अलिअलि बुस्ट गरेर पनि जान्छ। त्यो म आफू पनि आफ्ना गीतहरू पनि अब युट्युब हालिराखेको छु नि त, त्यस्तो हुन्छ। अब यो दुवै पक्षलाई राम्रै हिसाबले लिउन, कति गीतहरू राम्रै भएर पनि जान्छ, अब कति गीतहरू चाहिँ अब अलि नजाँदाखेरि बुस्ट गर्नुपर्ने पनि हुन्छ।
हजुर,
त्यो पनि अलिअलि धेरैजनाले हेर्न आफ्नो सबैजनाले हेर्न पाउनु भयो नि त्यो चाहिँ।
अहिले दर्शक श्रोताहरू विशेष गरिकन मौलिक गीतहरूतिर आकर्षित भएको अवस्था रहेको छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब दर्शकलाई मौलिक गीततिर मात्रै भन्नु पनि मिल्दैन, किनभने दर्शकहरू अब कति पूर्वेली गीत सुन्ने पनि हुन्छ, अब कति अब हाम्रो काठे भेगको काठे गीत सुन्ने पनि हुन्छ, पश्चिमी गीत सुन्ने हुन्छ, कति ऱ्याप गीत सुन्ने नि हुन्छ, कति पप आधुनिक होइन। त्यो मान्छेलाई त्यो पहिल्यैदेखि नै अब मान्छेलाई हुन्छ नि एउटा रुचि के मलाई चाहिँ यो मनपर्छ भन्ने हुन्छ नि, त्यो भएर होला फरक फरक गीतहरू रुचाउने हुन्छ नि दर्शक श्रोता पनि। प्रायः लोकगीत सङ्गीत सुन्ने मान्छेले चाहिँ अलिक टिपिकल गीतहरू हेर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो काठ क्षेत्रको कुराकानी गर्दै जाँदाखेरि चाहिँ यहाँ आफै काठ क्षेत्रको हुनुहुन्छ, अहिले विविध क्षेत्रका चाहिँ भेगका गीतहरू चाहिँ गाइरहनु भएको छ, सालेजो कौराहरूदेखि विविध गीतहरू गाइरहनु भएको छ।
हजुर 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 हजुर
कस्तो महसुस गरिरहनु भएको छ वा चाहिँ ती सबै गीतहरूमा पनि यसरी चाहिँ अभ्यास जुन रूपमा चाहिँ गरिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। मलाई चाहिँ ठिकै लाग्छ। अब मैले अहिलेसम्म गाउँदै आएको छु होइन, पूर्वेली पनि गएको छु, अब पश्चिमेली पनि गएको छु, काठे पनि गएको छु। सबै भेगको गीत गाउन पाउँदा चाहिँ आफूलाई पनि भाग्यमानी ठान्दछु म चाहिँ। सबै भेगको गीत गाउन पाउनु त राम्रै हो नि त, त्यही भएर यसलाई मैले राम्रो तरिकाले नै लिएको छु।
हजुर, अब दर्शक श्रोताले यति धेरै माया गरिरहनु भएको कलाकार हुनुहुन्छ, केही गीतहरू अलि पछि विशेष गरिकन क्रम धेरै जसो कलाकारको थुप्रै गीतहरू बजारमा आइरहँदाखेरि यहाँको गीतहरू चाहिँ अलिक कम आएको हो कि भन्ने पनि हुन्छ।
हजुर
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर। ठिकै हो त्यो पनि। अलिकति थोरै ग्याप भयो म अलिकति अब सानो सानो बच्चाहरू पनि भयो, पहिलाभन्दा म मोटाएको पनि छु होइन। कति दर्शक श्रोताहरूले धेरै समयपछि देख्न पाउनु भएको छ हजुरको युट्युबबाट होइन। अनि गीतहरू कम गरेँ यो वर्ष त तिसु गीत पनि गरिनँ मैले, बच्चाहरू छ अलिकति, बच्चाहरूलाई टाइम दिन पनि पर्यो, अनि त्यही भएर एल्बमहरू गर्न पाएन, कारण चाहिँ त्यो हो।
हजुर, भनेपछि घर परिवारको व्यस्तताले चाहिँ गर्दाखेरि चाहिँ गीतहरू अलिकति कम भएको हुन्।
हजुर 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 हजुर। अब यसलाई निरन्तरता दिँदैछु। अब कौडा गीत आउन लागिरहेको छ, बाँकी अरू गीतहरू पनि रेकर्ड भइसकेको छ, बिस्तारै क्रमशः रूपमा आउनेछ।
भनेपछि कौडा गीत बजारमा आउँदैछ भनेपछि त्यसको तयारी भिडियो छायाङ्कनहरूको।
भइसक्यो, एडिट हुँदैछ।
हजुर, अब गीत सङ्गीत सँगसँगै अलिकति पृथक कुरा भन्नुपर्दाखेरि चाहिँ घर परिवारकै कुराकानी गरौँ।
हजुर।
घर परिवारको भन्नुपर्दाखेरि पहिला यहाँको जन्म कहाँ भयो र अहिले घर परिवारमा को को हुनुहुन्छ त्यसबारे जानकारी गराउनुहोस्।
मेरो जन्मघर चाहिँ काभ्रे पलाञ्चोक जिल्ला, महाभारत गाउँपालिका, पहिला चाहिँ बनखु गाविस भनिन्थ्यो, अहिले चाहिँ महाभारत गाउँपालिका वडा नम्बर 6 पर्छ। पहिला चाहिँ 5 थियो, मगर गाउँ भन्ने ठाउँमा पर्छ। म चाहिँ लगभग 14-15 वर्षको उमेरमै काठमाडौँ आएको हो।
हजुर,
14-15 वर्षको उमेरमा काठमाडौँ आएर अब धेरै सङ्घर्षहरू गरियो। त्यही दौडानमा दुःख गर्ने क्रममा दोहोरी साँझमा छिरियो अनि त्यहीँबाट नै मेरो गीत सङ्गीत सुरु भएको हो। मेरो जन्मघर चाहिँ काभ्रे पलाञ्चोक।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा अब सासु आमा हुनुहुन्छ अनि मेरो दुईवटा बाबु नानी अनि मेरो श्रीमानजी हुनुहुन्छ।
हजुर, घर परिवारमै व्यस्त हुनुहुन्छ, त्यस कारणले पनि अहिले चाहिँ गीत सङ्गीतको माहौललाई चाहिँ यहाँले चाहिँ अलिकति।
हामी यति नै हो। हजुर, अब चट्टै छोडेको पनि होइन, अब निरन्तरता त दिइरहेको छु, प्रोग्रामतिर पनि हिँडिरहेको छु। एल्बम चाहिँ कम भयो कि त्यही भयो।
हजुर, अब जस्तो कार्यक्रमकै कुराकानी गर्नुपर्दाखेरि मेला महोत्सवहरू अहिले पनि भ्याइ नभ्याइ भएका छन्।
हजुर,
योभन्दा अगाडि त थुप्रै देश विदेशका कार्यक्रममा पनि यहाँको सहभागिता रह्यो।
एक जमानामा एक जमाना थियो थियो।
हजुर, त्यो समय पनि थियो।
हजुर हजुर।
अब अहिले चाहिँ यो पारिवारिक कारणले मात्रै हो कि अब अन्य कारणले पनि हो कि?
पारिवारिक कारणले त मेरो गीत सङ्गीतमा त केही पनि अवरोध छैन। एल्बम चाहिँ कम भयो, एक नम्बरमा एल्बम कम भयो। एल्बम कम भएपछि अब मेला महोत्सवमा कम भइ नै हाल्छ एल्बम नभएपछि। अर्को चाहिँ अलिकति बच्चाहरू छ, बच्चाहरूलाई पनि टाइम दिउँ भन्ने जस्तो पनि भयो कि मलाई। ठिकै छ, अब आफूले गरिरहेकै पेसा हो होइन, निरन्तरता दिइ नै राखौँला बिस्तारै भनेर एल्बम कम गरेँ। त्यही भएर मेला महोत्सवमा पनि कम भएको हो।
हजुर, अब गीत सङ्गीततिर लागौँ। गीत सङ्गीतकै कुराकानी गर्नुपर्दाखेरि अहिले सुन्ने भन्दा पनि हेर्ने परिपाटी चाहिँ विकास भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर, ठिकै हो। अब सुनेर गीत अब सुनेर मजा लिन्थ्यो भने हेरेर पनि भिडियोको मजा लिन पाइयो, त्यो पनि राम्रै हो।
अहिले भिडियो बनाउनै पर्ने आवश्यकता हो कि समयको त्यस्तै माग हो कि छ?
समयको माग पनि हो नि। अब अहिले त सबै मोबाइलमा हेर्न पाइन्छ होइन, सबैको हात हातमा मोबाइलमा छ, एकजनाले भिडियो हाल्ने बित्तिकै सबैले हेर्न पाइन्छ, त्यो भएर राम्रै हो त्यो पनि।
हजुर, गीत सङ्गीतकै कुराकानी गर्नुपर्दा लोकगीत सङ्गीतमा कहिलेकाहीँ चाहिँ बेला बेलामा चाहिँ केही सर्जक स्रष्टाका चाहिँ अब वास्तविक सर्जक स्रष्टाहरू चाहिँ छायामा पर्नुभएको छ, उहाँकै गीतहरू चोरी भएका छन् भन्ने कुरा पनि आउँछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले पनि अब सुनेको मात्रै हो होइन, उहाँहरूसँग मेरो प्रत्यक्ष कुराकानी पनि भएको चाहिँ छैन। अब धेरैजनाको अब उस्तै भयो, चोरेको अथवा भाका जुध्यो भन्ने चलन छ, उस्तै उस्तै आयो लय जुध्यो अथवा थेगो जुध्यो भन्ने पनि छ। कतिपय यही विषयमा अब सम्बन्धित सङ्घ संस्थाहरूमा कुरा पनि पुगेको सुन्छु होइन। यस विषयमा चाहिँ सबैले ध्यान दिनुपर्ने हुन्छ। अब हुन त कतिले अब जुदाउँछु है भनेर नगरे नि हुनसक्छ होइन त, मिलाउँछु है भनेर नमिलाएको नि के अरे त्यो नगरेको नि हुनसक्छ।
हजुर
मलाई चाहिँ यस्तो लाग्छ कि अब त्यो गीत सुनिरहेको हुन्छ अनि यसो गुनगुनाउँदा सुनिरहेको गीत कता कता कलर आउँछ नि त, त्यो भए नि हुनसक्छ। अब जानी जानी चाहिँ कसैले नगरोस् भन्न चाहन्छु म चाहिँ।
हजुर, एउटा कलाकारको हकहितको लागि थुप्रै सङ्घ संस्थाहरू खोलिएका छन्, ती सङ्घ संस्थाले आफ्नो तर्फबाट कामहरू पनि गरिरहनु भएको छ।
हजुर हजुर
यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आफै पनि आबद्ध हुनुहुन्छ, के छ अहिले संस्थाले के के कार्यक्रम गरिरहेछ, यसबारे के छ यहाँलाई जानकारी?
हजुर हजुर। म चाहिँ दुई कार्यकाल भयो, पहिला नि केन्द्रीय सदस्य थिएँ, अहिले पनि केन्द्रीय सदस्य छु होइन। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले चाहिँ त्यो राम्रो काम गरिराख्नु भएको छ। पहिल्यैदेखि लोकदोहोरी प्रतिष्ठानले राम्रै काम गरेर आउनु भएको थियो, अहिले झनै राम्रो भएको छ कि। अहिले चाहिँ हाम्रो लोक तथा दोहोरी गायिका, चर्चित लोक तथा दोहोरी गायिका रिता थापा मगरज्यू चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँ एकदमै सक्रिय रूपले लागिरहनु भएको छ। उहाँलाई देख्दाखेरि खुसी लाग्छ क्या आफूलाई पनि, ओहो यो मान्छे भन्ने जस्तो यसरी हुनुपर्ने रहेछ, सङ्घ संस्थामा भएर पनि यसरी हिँड्नुपर्ने रहेछ। उहाँले हरेक ठाउँमा भ्याउनु भएको छ कि, सबै ठाउँमा पुग्नु भएको छ। अब गर्नुपर्ने कसैलाई दुःख पर्दा होस् होइन, हरेक ठाउँमा अब प्रतिष्ठानले गर्नुपर्ने कामहरू, सहयोगहरू, रेखदेख यताउता भन्छन्, हरेक हुन्छ नि सङ्घ संस्थाले गर्नुपर्ने एउटा दायित्व, त्यो सबै गरिराख्नु भएको छ, सक्रिय रूपमा लाग्नु भएको छ।
हजुर
अब त्यो भनेको सिङ्गो प्रतिष्ठानको काम नै हो होइन, जे होस् राम्रो छ अहिले।
हजुर, कलाकारकै कुराकानी गरिरहनु पर्दाखेरि यो यही क्षेत्र जस्तो विशेष गरिकन लोकगीत सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि यो क्षेत्रमा टिक्न विशेष गरिकन कतिको सहज छ एउटा कलाकारलाई?
गीत सङ्गीतमा अब दुवै हिसाबले अब सजिलो पनि छ, गाह्रो पनि छ के। अलिकति गीत चल्ने हो भने अनि कलाकार स्वयं आफै अब अलि टाठो खालको छ भने चाहिँ सजिलो पनि छ।
होइन। अब कस्तो भन्दाखेरि अब प्रोग्रामहरू पनि यताउता अलि लिङ्कको आधार पनि हुन्छ नि त, चिनजानको आधारमा पनि अब प्रोग्रामहरू पाइरहेको छ। अब प्रोग्राम पाइराख्ने अथवा एल्बम चल्ने भयो भने त राम्रो भइहाल्यो। अब कतिको फेरि गीत चलेर पनि अब प्रोग्राम नपाउने कलाकारहरू पनि हुनुहुन्छ। राम्रै स्वर भएको होइन, राम्रै कला भएको मान्छेहरूले पनि सबैले कला मतलब कार्यक्रम पाउनु भएको छ भन्ने छैन नि त।
हजुर।
उहाँहरू जस्तो मान्छेलाई कतिलाई गाह्रो पनि छ क्या फेरि
एकाध कलाकार वा हातमा गन्न सकिने कलाकारहरू मात्र चाहिँ यो क्षेत्रमा चाहिँ स्ट्रगल गर्न सक्नु भएको छ वा टिक्न सक्नु भएको छ भन्ने कुरा आएको छ। जस्तो कि केही पुराना सर्जक स्रष्टाहरू चाहिँ बिस्तारै चाहिँ यो क्षेत्रबाट हराउनु भएको अवस्था पनि छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हराउनु भएको जस्तो पनि भनौँ कि अब रिटायर लाइफ भनौँ न होइन।
हजुर।
कस्तो भन्दाखेरि हरेक कुरा जमाना अनुसार चाहिँ अब परिवर्तन हुँदै जान्छ। त्यस्तै कला क्षेत्रमा पनि अब लोकगीत सङ्गीतमा पनि कस्तो भन्दाखेरि अब नयाँ नयाँ कलाकारहरू आउनुहुन्छ नि त। अब मान्छेहरूले नयाँ नयाँ कलाकारकै गीत सङ्गीत सुन्न चाहनुहुन्छ नि त। पुराना कलाकारको त ल पहिला नै सुने, अब नयाँ कलाकारलाई ल्याउँ अथवा नयाँ कलाकारलाई चान्स दिउँ भन्ने हुन्छ नि। त्यही भएर पुराना कलाकारहरू अलिकति छायामा परे जस्तो भएको हो, त्यो कारणले हो जस्तो लाग्छ है मलाई चाहिँ।
यो क्षेत्रमा यहाँले जुन समय बिताउनु भयो, सङ्घर्षका थुप्रै कुराहरूलाई चाहिँ यहाँले भन्नुभएको छ, जस्तो कि अहिले घर परिवारबाट घर परिवार कुराकानी गरिरहँदाखेरि अलिकति यहाँको यो क्षेत्रमा आउँदाखेरि त्यो सङ्घर्षमा चाहिँ घर परिवारबाट कस्तो सपोर्ट भयो, त्यसबारे जानकारी गराउनु।
घर परिवारबाट मलाई सधैँ सपोर्ट भयो सुरुवातदेखि नै, अहिलेसम्म सपोर्ट नै छ। पहिला त अब मेरो माइती त्यो बेलामा त मेरो बिहे नहुँदा त माइतीतिरै भनौँ होइन, त्यतिखेर पनि अब राम्रै सपोर्ट थियो, अहिले पनि राम्रो सपोर्ट छ।
हजुर
अब गीत गाउनुहुन्न, त्यहाँ जानुहुन्न, यस्तो हुन्न भन्ने चाहिँ छैन, रोकटोक केही पनि छैन मलाई।
हजुर। अब प्रतिस्पर्धाको कुरा गरौँ भने जस्तो कलाकार कलाकारबीच पनि प्रतिस्पर्धा हुन्छ भन्ने कुरा आउँछ, यहाँले चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, त्यो त हरेक क्षेत्रमा हुन्छ नि प्रतिस्पर्धा त, सबै कुरामा, पढ्ने लेख्नेमा नि हुन्छ, नाच्नेमा नि हुन्छ, गाउनेमा नि हुन्छ, अथवा अरू कुनै पनि पेसामा प्रतिस्पर्धा भन्ने त भइहाल्छ। अब हुन्छ, त्यस्तो नहुने होइन। अब मेरो एल्बम चल्दै हुन्थ्यो भन्ने हुनसक्छ, मेरो गीत राम्रो भइदिए हुन्थ्यो भन्ने हुनसक्छ, मैले धेरै प्रोग्राम पाइदिए हुन्थ्यो भन्ने हुनसक्छ होइन। तर मलाई चाहिँ त्यस्तो खासै लाग्दैन।
अलिकति कुराकानी गरिरहँदाखेरि कतिपय कार्यक्रममा आफै पनि सञ्चालिका हुनुहुन्थ्यो एक जमानामा, त्यो समय पनि थियो।
हजुर, एक जमानामा थियो त्यो।
अब गीत गाउँदै हुनुहुन्छ, अहिले घर परिवारको व्यवस्था हुने हुन्छ।
हजुर हजुर।
अब यो क्षेत्रमा चाहिँ जस्तो कि विविध उकाली ओह्रालीहरू यहाँले महसुस गर्नुभएको छ, देख्नु भएको छ, भोग्नु भएको छ, कलाकारको समस्याहरू चाहिँ के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
कलाकारको समस्याहरू चाहिँ अब मेन त अब त्यही त हो नि, अब कलालाई अब कलाकारितामा लागेर आफू जिउन सकिन्छ कि सकिन्न भन्ने हो। अब कलाकारलाई अब अलि दुःख पर्दाखेरि सहयोग गर्ने वातावरण अलि हुँदैन होइन। कतिपय ठाउँमा चाहिँ एक्लै सङ्घर्ष गरिराख्नु परिरहेको हुन्छ। हरेक कुरामा कलाकारलाई दुःख नै छ, गाह्रै छ।
कलाकारको हिसाबमा यहाँले चाहिँ थुप्रै गीतहरू गाउनु भएको छ, नयाँ कलाकारहरू आउने क्रममा यहाँले भन्नुभयो नयाँ कलाकार पनि आउने जाने क्रम भइरहेको छ।
हो।
अब नयाँ कलाकारहरूलाई चाहिँ यो क्षेत्रमा अगाडि बढ्नको लागि सल्लाह सुझाव चाहिँ के दिन चाहनुहुन्छ?
अब पहिला त आफू यो कला क्षेत्रमा लाग्नको लागि पोख्त छ कि छैन त्यो आफैमा विश्वास हुनु पर्यो पहिला होइन। सङ्गीतको ज्ञान पनि हुनु पर्यो। सङ्गीत क्षेत्रमा कसरी अगाडि बढ्ने, कसरी के गर्दा चाहिँ हाम्रो गीत सङ्गीत राम्रो हुनसक्छ अथवा मेरो कला अथवा मेरो गला राम्रो हुनसक्छ भन्ने कुरो चाहिँ आफू प्रिपेयर भएर आउनु पर्यो, तयारी भएर आउनु पर्यो होइन। अनि आफूमा कला गला राम्रो छ भने त अब सङ्घर्ष गर्दै जाँदा मान्छे सफल भइन्छ।
हजुर।
त्यही हो मेरो विचारमा चाहिँ।
भनेपछि कलाकार जो नयाँ आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति मेहनत गरेर त्यो प्रकारको तयारीमा सहित आउनु पर्यो।
हजुर, हो, तयारी भएर आउनुपर्छ।
मैले अलिकति फेरि पनि जोड्न चाहेँ, जस्तो कलाकारहरू विशेष गरिकन आर्थिक कुरामा पाटोमा जोडिनु पर्दाखेरि मेला महोत्सव, विशेष गरिकन मेला महोत्सव आयोजना भइसकेपछि त्यसमा सहभागिताले गर्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति आर्थिक पाटोमा अलिकति केही राहत हुन्छ।
हजुर हजुर, हो।
त्यसमा पनि के सिन्डिकेटका कुरा आउँछन् भन्ने कुरा पनि मैले सुनेको छु, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मलाई चाहिँ खास यो विषयमा चाहिँ थाहा छैन है। अब मेरो आफ्नो व्यक्तिगत विषयमा भन्दा चाहिँ अब सिधै मलाई सम्पर्क गर्नुभएको हुन्छ, म आफ्नै हिसाबले गएको हुन्छ होइन। भनिन्छ कतिको नाम काटिन्छ अरे होइन, अब अर्को व्यक्तिले दिएको नामहरू पनि अब अर्को व्यक्तिले चाहिँ यो कलाकार हुँदैन है भनेर पनि नाम काटिन्छ अरे भने चाहिँ सुन्छु। म फेरि त्यस्तो कुरामा मतलब पनि राख्दिनँ, म आफ्नै पाराले चलिया हुन्छु। म खासै मलाई चाहिँ थाहा हुन्न त्यो विषयमा।
हजुर, अब गीत सङ्गीतको कुराकानी गर्नुपर्दाखेरि यहाँका आगामी योजनाहरू चाहिँ के रहेका छन्?
अब योजना त आजको दिनसम्म गीत सङ्गीतबाटै बाँचिरहेको छु होइन। अब यो आगामी दिनमा पनि गीत सङ्गीतबाटै अघि बढ्न पाऊँ, राम्रो राम्रो गीतहरू दर्शक श्रोतामा ल्याउन पाऊँ, गीत गाएरै मर्न पाऊँ भन्ने सोचाइ छ मेरो चाहिँ।
हजुर, पक्कै पनि।
हजुर
अब दर्शक श्रोताले पक्कै यहाँले जोडिसक्नु भएको छ, अब नयाँ यहाँको कौडा गीत बजारमा आउँदैछ, त्यो तयारी पनि अवस्थामा रहेको छ।
हजुर हजुर
त्यसभन्दा बाहेक अन्य गीतहरूको तयारीमा वा त्यसको चाहिँ अन्य गीतको सुरुवात गर्दै हुनुहुन्छ वा त्यस अरू के छ कि?
छ। यो पछि दुईवटा गीत रेकर्ड भइसकेको छ, त्यो चाहिँ सुटिङ हुनै बाँकी छ। त्यो चाहिँ फेरि केही समय अब 1-2 महिना पछाडि त्यो गीतहरूलाई निरन्तरता दिएर ल्याउने विचारमा छु।
यहाँको लामो दौरानको यो यात्राको सिलसिलामा थुप्रै चर्चित गायकहरूसँगको सहकार्य गर्नुभयो।
हजुर।
यहाँलाई चाहिँ विशेष गरिकन कुन गायकसँग गाउँदाखेरि चाहिँ यहाँको चाहिँ स्वरमा अझ पनि जादुए भनौँ न, विशेष गरिकन चर्चा चाहिँ अलिकति भएको जस्तो लाग्छ?
होइन, जतिजनासँग मैले सहकार्य गरेर गीत गाएँ सबैजना एकदमै चर्चित व्यक्तिहरू हुनुहुन्छ होइन, राम्रो उहाँहरू सबैजना चर्चित भइसक्नु भएको छ होइन, राम्रो कला गला भएको मान्छेहरू हुनुहुन्छ। सबैजनासँग गाउँदाखेरि उस्तै हो मलाई चाहिँ, जोसँग गाए पनि राम्रो। अब खुमन अधिकारी होइन, अब रामजी खाँड, हाम्रो पशुपति शर्मा, हाम्रो हेमन्त भाइ भइहाल्यो होइन, नेत्र भण्डारी लगायत धेरैजना कलाकारहरूसँग गाएको छु।
हजुर,
सबैजना उत्तिकै हुनुहुन्छ मेरो लागि।
एउटा सर्जक स्रष्टाको लागि आफ्ना रचना कृतिहरू विशेष गरेर सबै बराबर लाग्छन्, त्यसमा पनि यहाँको पछिल्लो भनौँ कृति होला सायद यो सेतो क्रिम, यो गीतको लागि दर्शक श्रोताबाट कस्तो प्रतिक्रिया आयो?
हजुर हजुर हजुर। यो चाहिँ मैले लाइफमै सबैभन्दा धेरै खर्च गरेको गीत हो कि यो चाहिँ, किनभने यो आउटडोर पनि छ, इन्डोर पनि छ होइन, सजावटहरू पनि धेरै छ। सबै कलाकार राम्रो हुनुहुन्छ, खर्च पनि धेरै भएको, तर भ्युज चाहिँ थोरै गएको गीत हो फेरि यो। हाम्रो प्रकाश कटवाल जीले गाउनु भएको छ अनि मैले गाएको। भ्युज थोरै गए पनि गीत चाहिँ राम्रो है, म आफैलाई मन परेको गीत हो फेरि, म आफैले छानेरै यो ठिक छ भनेर गरेको हो।
हजुर
जे होस् म सन्तुष्टि छु होइन। अब दर्शक श्रोताहरूको जतिजनाले अब प्रतिक्रिया दिनुभएको छ राम्रै भनेर दिनुभएको छ।
हजुर, यो क्षेत्रमा आएर के पाएँ वा के गुमाएँ जस्तो लाग्छ?
गुमाएको त केही पनि छैन यो क्षेत्रमा आएर, त्यस्तो मैले गुमाएँ ओहो भन्ने पछुतो दुःख त्यस्तो केही पनि छैन। यो क्षेत्रमा लागेर खुसी नै खुसी छु, सबै थोक पाएको छु जस्तो लाग्यो। अब यही क्षेत्रमा लाएर हजुरसँग पनि चिनजान भइयो होइन, धेरै देश विदेशहरू डुलियो, नेपालको लगभग सबै ठाउँ डुलियो होइन, गाउँ गाउँ बस्ती बस्ती कुन ठाउँमा कस्तो चालचलनहरू हुँदो रहेछ, कस्तो कस्तो संस्कृतिहरू हुँदो रहेछ भन्ने कुराहरू पनि देखियो नि त।
हजुर,
त्यही भएर यो क्षेत्रमा लागेर त दुःख केही पनि छैन, गुमाएको केही पनि छैन, नपाएको केही पनि छैन, खुसी नै खुसी छु, सबै पाएको छु यही क्षेत्रबाट।
यो क्षेत्रमा आउँदाखेरि चाहिँ विशेष गरिकन कति कलाकारले भन्नुहुन्छ सुखको भन्दा पनि दुःखको क्षण चाहिँ सम्झनुहुन्छ अरे। यहाँको कुनै यो क्षेत्रमा लाग्दाखेरि दुःखकै कुनै क्षण छन् कि?
हुन्छ, सुखसँगै त्यो सुख आउनको लागि दुःख त गर्नु पऱ्यो नि त पहिला होइन, सङ्घर्ष त गर्नै पऱ्यो नि। माथि उक्लिने लागि, माथि पुग्नको लागि त डिल त उक्लिनै पऱ्यो, भर्याङ चढ्नै पऱ्यो, त्यो भर्याङ चढ्न त गाह्रो गाह्रो नै हुन्छ। त्यही चढ्ने क्रममा केही दुःखहरू चाहिँ भयो मेरो पनि। अब कति ठाउँमा अब प्रोग्रामहरू हिँड्दा पनि टाइममा सुत्न पाइएन होला, खान पाइएन होला, रेस्ट गर्न पाइएन होला होइन, बिरामी भइयो होला, घाँटी बसेको थियो होला, त्यस्तै बेलामा पनि गीत गाउन पर्यो होला होइन, अप्ठ्यारो परिस्थितिहरू, कहिलेकाहीँ आर्थिक समस्या पनि भयो होला होइन, धेरै भोग्यो, दुःखहरू त हुन्छ नै।
हजुर, अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम घडीमा छौँ।
हजुर
यहाँले दर्शक श्रोताहरू जसले यहाँलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँलाई भन्नै पर्ने छुटेको कुरा के रहेको छ?
हजुर हजुर। सबैलाई नमस्कार भन्न चाहन्छु। म अमृता लुङ्गेली मगर, लोक तथा दोहोरी गायिका। हाम्रो अघि पनि कुराकानीमा केही कुराहरू भयो, म बिचमा ग्याप पनि भएँ। त्यो ग्याप हुनुको कारण मेरो सानो सानो बाबु नानीहरू थियो। मेरो लागि गीत सङ्गीत सँगसँगै बाबु नानी पनि मेरो लागि महत्त्व पूर्ण चिज हो। त्यही भएर बाबु नानीलाई टाइम दिउँ भनेर पनि मैले गीत सङ्गीतमा अलिकति कम गरेँ, अब एल्बमहरू कम गरेँ, प्रोग्राममा कम हिँडेँ होइन। अब चाहिँ तिनै गीत सङ्गीतलाई नै निरन्तरता दिने भनेर कौडा गीत लिएर पनि आएको छु। लगभग अब भोलि पर्सितिर एक दुई दिनभित्र चाहिँ यो कौडा गीत मेरो आफ्नै युट्युब च्यानल छ, अमृता लुङ्गेली मगर युट्युब च्यानल छ। अनि यहाँहरूले चाहिँ यो इन्टरभ्यू हेरिसकेपछि अमृता लुङ्गेली मगर युट्युब च्यानल खोजेर यो गीत हेर्न पनि सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो हरेक गीतहरू यो अमृता लुङ्गेली मगर युट्युब च्यानलबाटै आउने हो।
यहाँको सारगर्भित भनाइ विचार राखिदिनु भयो। आगामी दिनमा थप उत्साह उमङ्गको साथ अझ प्रगति उन्नति प्रगतिको कामनासहित यो समय दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर पनि मलाई सम्झेर माया गरेर होइन, मेरो कलालाई सम्मान गरेर मेरो घरसम्म आएर मेरो दुई शब्द राख्ने मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।